नमस्ते, तपाईहरु अहिले राजन जोनमा हुनुहुन्छ। राजन जोनमा विदेशसँग सम्बन्धित कुराहरू तपाईले जानकारी लिइरहनु भएको छ र त्यससँग सम्बन्धित सिकेका कुराहरू, हामीले जानेका कुराहरू आदान प्रदान गर्दै आइरहेका छौँ। र तपाईलाई आज हामीले सेन्जेनको बारेमा केही जानकारी र सेन्जेन जस्तै गल्फ कन्ट्रीहरू जस्तो यो गल्फ खाडी मुलुकहरू पनि आफ्नो 6वटा देशहरू मिलेर एउटा सेन्जेन भिजा जस्तै एउटा भिजा दिने र एउटा देशमा भिजा लगाइसकेपछि अरू देशमा पनि घुम्न पाउने भन्ने सम्झौता गरेकोले म पहिला सेन्जेन के हो र सेन्जेन कहिले कसरी सुरु भयो र यो के हो र त्यसपछि मात्रै म यो 5वटा जिसिसी मुलुकहरू सम्बन्धी जुन सम्झौता छ त्यसको बारेमा चर्चा गर्नेछु। र घुम्न पाउने भन्दैमा भिजिट भिसाको लागि मात्रै होइन कि गल्फ कन्ट्रीहरूमा साउदी, दुबई, कतार, बहराइन, ओमनमा जति पनि तपाईँ कामदार भिसामा पनि जानुभएको छ तपाईहरूको लागि पनि केही राम्रो पक्ष छ यसमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सेन्जेन भन्ने बित्तिकै तपाईले युरोपेली मुलुकहरूलाई सम्झिनुहुन्छ र युरोपेली मुलुकहरूमध्ये 29वटा देशहरू छन् र तिनी देशमा कुनै पनि एउटा देशको भिजा तपाईले प्राप्त गरिसकेपछि, कामदार भिजा होस् या टुरिस्ट भिजा होस्, तपाईले त्यो भिजा प्राप्त गरिसकेपछि तपाईँ 29 देशमा निर्बाध रूपमा घुमफिर गर्न पाउनुहुनेछ। र त्यस्तो देशहरूसँग जोडिएको देशहरूलाई त्यो खुल्ला बोर्डर भएको क्षेत्रलाई तपाईले सेन्जेन भनेर सम्झिनुहुनेछ। खासमा सेन्जेन के हो? सेन्जेन एउटा लक्जमबर्गमा भएको एउटा सहरको नाम हो। त्यो सहरको नाममा सेन्जेन भन्ने एउटा सम्झौता भएको छ। त्यो सहरमा बसेर उनीहरूले सुरुमा पहिला 1985मा 5वटा देशहरूले बसेर खुल्ला बोर्डरको लागि जुन सम्झौता गरे त्यो सम्झौता नै सेन्जेन हो। र सेन्जेन भिजा प्राप्त गरिसकेपछि जुनसुकै मुलुकमा तपाईहरू निर्बाध रूपमा घुम्न हिँडडुल गर्न पाउनुहुनेछ। तर कुनै पनि देशले आफ्नो सेक्युरिटीको लागि आइडी कार्डहरू र भिजा पेपरहरू केही पनि चेकिङ चाहिँ गर्न सक्छ कुनै कुनै बेला। र सेन्जेन 1985मा सुरु भएको हो यो सेन्जेन सम्झौता र यो अहिले आएर 29 देशहरूमा पुगेको छ। र अस्ति भर्खरै मार्चमा मात्रै रोमानिया र बुल्गेरिया यो दुईटा देशहरू पनि सेन्जेनमा आबद्ध भएका छन्। तर यो दुईवटा देशहरूको बोर्डरको बारेमा अझै केही कुराहरू बाँकी पेन्डिङ छ, अझै पुरै खुल्ला भएको चाहिँ छैन, केही कुराहरू त्यहाँ बाँकी छन्, त्यही भएर पेन्डिङमा छ अहिले सम्झौता भए पनि, तर बोर्डरको चाहिँ खुल्लाको बारेमा चाहिँ केही कुरा पेन्डिङमा छ। र अहिले विशेष गरेर 29वटा देशहरू यसमा आबद्ध छन्। सेन्जेन क्षेत्रमा जति पनि 29वटा देशहरू छन् ती युरोपेली सङ्घ अन्तर्गतका 27वटा देशहरूले त्यसलाई अनुमोदन गरिसकेका छन् भने बाँकी दुईवटा रोमानिया र बुल्गेरिया दुईवटा देशले अझै पुरै मान्यता पाइसकेका छैनन्। त्यसमध्ये 27वटा देशमा अहिले तपाईँ आजको मितिसम्म तपाईँले हिँडडुल गर्न पाउनुहुनेछ। र यो युरोपेली सङ्घ अन्तर्गतका 27वटा देशमा अन्तर्राष्ट्रिय यात्रु अथवा तपाईँको त्यहाँभन्दा बाहिरका यात्रीहरू हिँडडुल गर्नलाई कुनै पनि रोकटोक हुँदैन र त्यहाँ तपाईँले कुनै पनि सेन्जेन क्षेत्रका कुनै पनि देशले फेरि कुनै बेला त्यस्तो सेक्युरिटीको कारण देखाएर तपाईँलाई केही कुराहरू चेकिङ गर्न चाहिँ सक्छन्। तर त्यसमा चाहिँ तपाईँले भिजा लगाएको पासपोर्ट र युरोपेली सङ्घ अन्तर्गतको आइडी कार्ड भयो भने तपाईँ त्यसमा हिँडडुल गर्न सक्नुहुन्छ अथवा पाउनुहुनेछ। मैले तपाईँहरूलाई यो सेन्जेनको बारेमा जे कुराहरू बताइरहेको छु त्यस्तै सुविधा जिसिसी कन्ट्रीहरू जुन गल्फ कोअपरेसन काउन्सिल अन्तर्गतका 6वटा मुलुकहरू संयुक्त अरब Emirates, UAE, Saudi Arabia, Bahrain, Kuwait, Oman र कतार यी देशहरूले पनि एकीकृत खालको भिजा जारी गरेर कुनै पनि अन्तर्राष्ट्रिय यात्रीहरूलाई निर्बाध रूपमा छवटा देशहरूमा घुम्न दिन पाउने भनेर एउटा सम्झौता गरेका छन्। त्यो सम्झौताले उनीहरूलाई पर्यटकहरू ठुलो मात्रामा भित्राउने भनेर उनीहरूले योजना बनाइरहेका छन्। यस अन्तर्गत ती देशहरूले जुन 6वटा देशहरूले जिसिसी मुलुकका देशहरूले ठुलो सङ्ख्यामा पर्यटक भित्राउने कोसिस गरिरहेका छन्। त्यसै पर्यटक मात्रै होइन कि तपाईँहरू कामदार भिजामा साउदी, कतार, दुबई हुनुहुन्छ भने पनि तपाईँ एक महिनाको प्याकेजमा तपाईँ एक महिनाको भिजामा तपाईँहरू जुनसुकै मुलुकमा 6वटा जुन जिसिसी अन्तर्गतका मुलुकहरू छन् ती मुलुकहरूमा तपाईँ घुम्न पाउनुहुनेछ। र उक्त भिजाको नाम ग्रान्ड टुर भिजा भनेर राखेको छ र भिजाले तपाईँको एक महिनासम्म काम गर्नेछ। र यो भने अहिले तत्कालै होइन कि यो 2024 को अन्तिमसम्ममा सबै कुराहरू कार्यान्वयनमा आउने भनेर भनिएको छ।